के यो देशमा पुनः राजतन्त्र फर्किएला त? यही प्रश्नलाई सेन्टरमा राखेर आजको पुरा भिडियोको चर्चा गर्नेछु र अन्त्यमा मेरो आफ्नो विचार पनि स्पष्ट राख्नेछु। झापाको बसाइ सकेर हेलिकप्टर मार्फत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेका पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्न उर्लिएको भिड हो यो। निर्वाचनको आचार संहिता लागू भएको र काठमाडौँ जिल्ला प्रशासनले निषेधाज्ञा नै जारी गरेको अवस्थामा पनि हजारौंको सङ्ख्यामा नागरिकहरू आज सडकमा आए। शाहको स्वागतमा आउन दुर्गा प्रसाईले मुख्य आह्वान गरेको कारण आज पनि चैत 15 गते दोहोरिन सक्नेमा सरकार र प्रशासन दुवै सशङ्कित थिए। जसअनुसार बिहानैबाट विमानस्थलदेखि निर्मल निवाससम्मको चोक चोकमा बाक्लो सङ्ख्यामा प्रहरीहरू परिचालन गरिएको थियो। तर आज यति शान्तिपूर्ण तरिकाले र्याली र स्वागत भयो कि एक ठाउँ पनि प्रहरीले हस्तक्षेप गर्नु परेन। खैर, अब लागौँ मुख्य विषयतिर, अर्थात् के पुनः यो देशमा राजतन्त्र फर्किन सक्छ त भन्ने कुरामा। नेपालका मात्रै होइनन्, विश्वभरकै मानिसहरूमा नयाँ नयाँ कुराहरू टेस्ट गर्ने चाहना हुन्छ। अझ खास गरिकन कम विकसित वा भर्खरै विकसित हुने क्रममा रहेको हाम्रो जस्तो देशका नागरिकहरू हरेक कुरामा चमत्कार खोज्छन् अनि प्र्याक्टिकल भन्दा बढी इमोसनल भएर राजनीतिक कित्तामा पनि उभिने गर्दछन्। आजको दिन नेपालमा हाम्रो संस्कृति मासियो, धर्म मासियो, देश सबै विदेशीको हातमा जान लाग्यो, अब त यो देश नै नरहने भयो भन्ने जस्ता इमोसनल डायलगहरू निकै फेमस छन्। हाम्रो छिमेकमा दुईवटा देशहरू छन् जसमा भारत र चीन पर्छ। यो दुई देशको अर्थतन्त्र र विकासलाई निहाल्ने हो भने आजको दिन चीनसँग भारतको तुलना नै हुँदैन। अर्थात् चीन यति अगाडि छ कि जसलाई भेट्न यही पाराले अगाडि बढे भारतले यो जुनीमा कल्पना नगर्दा पनि हुन्छ। किनकि चीनका नागरिकहरू कर्ममा विश्वास राख्छन्। उनीहरू जात, धर्म, भाग्य र राजनीति जस्तो कुरामा बिल्कुलै ध्यान दिँदैनन्, जसको फलस्वरूप आज चीन विश्वको एउटा शक्तिशाली देश बन्न सफल भएको छ। तर यता भारतमा भने एउटा ठुलो सङ्ख्याका मानिसहरू आज पनि जातको नाममा, धर्मको नाममा, राजनीतिको नाममा, होइन राजनीतिक दल र आस्थाको नाममा लडाइँ गर्न व्यस्त छन्, जसको फलस्वरूप भारतको हालत यस्तो छ। हो ठ्याक्कै आजको दिन हाम्रो देश नेपालको हालत पनि यही छ। बेलुका भात खाने पैसा गोजीमा होस् या नहोस्, महिनाको अन्त्यमा कोठा भाडा तिर्ने पैसा होस् या नहोस्, तर यस्ता इमोसनल कुरामा लागेर अरूलाई गाली गर्ने, सडकमा नारा जुलुस गर्न जानेदेखि पार्टीको झन्डा बोक्ने सम्मको फुर्सद हामीलाई हुन्छ। र हाम्रो यही ओभर राष्ट्रवादी बन्न खोज्ने कमी कमजोरीको फाइदा विगत दशकौंदेखि विभिन्न राजनीतिक दलहरूले उठाइरहेका छन्। अनि यी दलहरू फेरि यही चाहन्छन्, किनकि देशका नागरिकहरू सधैँ यसरी नै विभाजित भइरह्यो भने यी दलहरू त्यही विभाजनको फाइदा उठाएर त्यही विभाजनमाथि टेकेर समूह समूहमा गुटबन्दी गराएर उनीहरू सत्तामा पुग्न सकिन्छन्। खैर, आजको दिन यो देशमा भएको राजनीतिक दलहरूदेखि नागरिकहरू आजित भइसकेका छन्। पुराना दल र नेताहरूले गर्न सकेनन् भनेर नागरिकहरू अब बिस्तारै नयाँ दलतिर झुकाव बढाइरहेका छन्। तर नयाँ दलहरूले पनि पारा ल्याउन सकेनन् भने अब यो देशको नागरिकहरूले पक्कै एउटा गतिलो विकल्प खोज्नेछन्, जुन गतिलो विकल्प मध्येको पहिलो प्रायोरिटीमा पर्न सक्छन् राजा। तर यो देशमा पुनः राजाको शासन फर्किनको लागि अबको राजा कुनै दल विशेषको, कुनै जात विशेषको वा कुनै धर्म विशेषको हुनु हुँदैन। अबको राजा भनेको सबै धर्म, सबै जात, सबै वर्गलाई समान ठान्ने हुनुपर्छ। किनकि अब जमाना परिवर्तन भइसकेको छ, युवाहरू बिस्तारै सचेत बनिसकेका छन्, अझै बन्दैछन्। त्यसैले अब जनताले खोज्ने विकल्प भनेको जात धर्मको राजनीति अथवा जात धर्म राजनीतिको नाममा समाजलाई विभाजन गर्ने होइन, प्रविधि र विकासको बिगुल फुक्न सक्ने, जमाना अनुसार देशलाई चलाउन सक्ने भिजन यदि पूर्व राजाको तर्फबाट आउँछ भने साँच्चै यो देशमा पुनः राजतन्त्र फर्किन सक्छ। तर अहिले जस्तै राप्रपाले मात्रै बोक्ने, दुर्गा प्रसाईले मात्रै बोक्ने, एउटा धर्म वा समुदायले मात्रै बोक्ने किसिमको राजा भने आउन त्यति सहज पक्कै नहोला। किनकि अबको युग भनेको भाग्यको होइन, प्रविधिको हो।